खुसी अन्त छैन, आफैभित्र छ, आफैमा खोज्नुपर्छ भने जस्तै जिज्ञासाहरूका उत्तरहरू आफैभित्र खोज्न सकिँदैन। सकिन्छ भने कसरी? प्रश्नहरू त मनमा आउँछन्, प्रश्नको उत्तर दिनको लागि कोही अर्को व्यक्ति चाहिन्छ या आफैबाट पनि उत्तर आउन सक्छ? यो सम्भावना छ कि छैन? सोध्नुहुन्छ। जसरी आनन्द आफैबाट आउँछ, खुसी आफैबाट आउँछ, त्यसै गरी उत्तर आफैबाट आउँछ कि आउँदैन? प्रश्नका उत्तरहरू बिल्कुल आउँछ र उत्तर आफैबाट आउने हो। जसरी खुसी प्रकट गराउने कारण अरू कोही हुन सक्छ, खुसी आफैभित्र छ, छ भनेर मात्रै हुँदैन, खुसी निकालिदिनु पर्यो नि त। खुसी त प्रत्येक व्यक्तिभित्र समान छ, कसैमा धेरै कसैमा थोरै होइन। मानिस खुसीले भरिएको छ। जसरी पानीको इनार पानीले भरिएको छ, इनारमा पानी छ, सबै पानीका इनारहरू पानीले भरिएका छन्, त्यहाँ पानी छ। तर पानी छ भन्दैमा कहाँ आउँछ र? आफै इनारको पानी आफै माथि आउँदैन। त्यो पानी निकाल्नलाई साधन चाहिन्छ, मेहनत गर्नु पर्यो, श्रम चाहिन्छ। त्यसै गरी हामीभित्रको खुसी प्रकट गराउनलाई पनि साधन चाहिन्छ, श्रम पनि चाहिन्छ। खुसी त छ, नभएको होइन। कति मानिसहरूले श्रम गरे, साधन प्रयोग गरे, आफूभित्रको खुसी प्रकट गराए। कति मानिसले सकेनन्, गरेनन्। साधन पनि केबाट खुसी प्रकट हुन्छ थाहा भएन, साधन पनि प्रयोग गरेनन्, श्रम मेहनत पनि गरेनन्, अनि जीवनमा खुसी छ भन्ने कुरै थाहा भएन। जहिले पनि तनाव मात्रै, अशान्ति मात्रै, अतृप्ति मात्रै, यस्तै यस्तै जीवन रह्यो। त्यसै गरी हामीभित्र ज्ञानको क्षमता छ, ज्ञान लिने क्षमता छ। त्यसका लागि भित्रबाट प्रश्न उठ्छ। अब जवाफ कहाँबाट पाइन्छ त? तपाईँ हामीलाई लाग्छ कि अरू मैले प्रश्न गरेँ, कसैले जवाफ दियो अनि मैले उत्तर पाएँ भन्ने लाग्छ। कहाँ पाइन्छ र? दिँदैमा पाइन्न। तपाईँलाई कसैलाई प्रश्न गर्नुभयो, जवाफ आयो, तपाईँलाई सबै जवाफ चित्त बुझ्छ र? चित्त बुझ्दैन। कसैले भन्दैमा हुँदैन। तपाईँभित्रको ज्ञानले, तपाईँको अन्तस्करणले, अन्तर्मनले त्यसलाई समर्थन गर्नुपर्छ। यो उत्तर चाहिँ ठिक हो भन्ने तपाईँलाई लाग्यो भने बस बल्ल त्यसलाई तपाईँ आधिकारिकता दिनुहुन्छ, यो चाहिँ ठिक रहेछ भन्नुहुन्छ। होइन भने जवाफ आउँदैमा हुँदैन। यसको अर्थ के भन्नुहोला भने ठिक या बेठिक छुट्याउने, सही गलत छुट्याउने तपाईँकै अन्तस्करण रहेछ, बाहिरबाट होइन रहेछ। कसैले यो ठिक कसैले यो बेठिक भन्दैमा हुँदो रहन्छ। मेरो अन्तस्करणले ठिक भन्यो भने ठिक, बेठिक भन्यो भने बेठिक। म अरूको कुरा मान्दो रहन्छु, मेरै अन्तस्करणको कुरा मान्दो रहेछु। यदि म मेरै अन्तस्करणको कुरा मान्छु भने मेरो अन्तस्करणलाई नै प्रश्न किन नगर्ने, उसैलाई प्रश्न किन नगर्ने जो आधिकारिक हो? र यो प्रश्न कसरी हुन सक्छ? यो बाहिरका घटनाहरूले, बाहिरका घट्ने विभिन्न प्रकारका बाह्य प्रभावहरूबाट एकैछिनको लागि अप्रभावित हुनुपर्छ, शान्त भएर बस्नुपर्छ। शान्त हुने, बाहिर जे जस्तो छ हुन दिने। बाहिर आवाजहरू छन्, ठिक छ। बाहिर चिसो छ, तातो छ, जस्तो छ, ठिक छ। बाहिरी वातावरणप्रति स्वीकार भावले भरिने एकैछिनको लागि जस्तो छ छ, त्यो प्रभावमा नबग्ने, प्रभावलाई छोडिदिने, जे हुन्छ होस्, त्यसबाट आफू अप्रभावित हुँदै आफू शान्त हुने, मनलाई शान्त हुन दिने, यो ध्यानको विधि हो। जे छन् छन्, केही चित्त बुझ्ने कुराहरू होलान्, केही चित्त नबुझ्ने होलान्। सबैप्रति निष्पक्ष हुने, तटस्थ हुने, आफू शान्त रहने र आफ्नो अन्तस्करणमा आफ्नो प्रश्न पठाउने। यो भनेको के हो, के हो, के हो, यसको उत्तर के हो? शान्त मनको स्थितिमा आफ्नो प्रश्न छोडिदिनुपर्छ, मौनमा छोडिदिनुपर्छ प्रश्न। मौन बन्न सिक्ने, चुपचाप शान्त, र त्यो शान्तिमा प्रश्न छोडिदिने। हरेक प्रश्नको जवाफ तपाईँ भित्रैबाट प्रकट हुन्छ। ज्ञान बाहिरबाट भर्ने चिज होइन रहेछ, ज्ञान त भित्रबाट उद्घाटित हुँदो रहेछ, प्रकट हुँदो रहेछ। किताब पढेर मात्रै ज्ञान हुने भइदिया भए आजसम्म संसारमा किताबमा जति ज्ञान छ त्योभन्दा धेरै ज्ञान अर्को ज्ञान त जन्मिँदैन थियो, ज्ञानमा पूर्ण विराम लाग्थ्यो होला। होइन, नयाँ नयाँ ज्ञानहरू जन्मेका जन्मै छन्। पहिलेका मानिसहरूलाई थाहा नभएका कुराहरू नयाँ मानिसहरूले अनुभव गरिरहेका छन्। त्यो ज्ञान बाहिरबाट भरेको होइन, आफै भित्रबाट प्रकट भएको हो। ज्ञानको स्रोत गुरु हो, गुरुबाट ज्ञान पाइन्छ। गुरुले जति ज्ञान दियो त्यति मात्रै ज्ञान शिष्यले लिने भइदिया भए आज गुरुभन्दा माथि शिष्य जान सक्दैन थियो, विकास त्यहीँ रोकिन्थ्यो। गुरु जति हो त्योभन्दा कममै, किनभने उसको तहमा पुग्न पनि त गाह्रो हुन्छ नि। शिष्यहरू कम कम हुन्थ्यो होला, कम हुँदै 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 ज्ञान त शून्यमा झर्थ्यो होला, तर त्यस्तो भएन। गुरुभन्दा शिष्य अगाडि, अरू अगाडि बढ्दै गए। गुरुले भन्दा पनि बढी शिष्यले जान्यो, शिष्यले बढी ज्ञान प्राप्त गर्यो। कसरी होला, कसरी सम्भव होला, कसरी सम्भव हुन्छ भन्नुहोला भने ज्ञान गुरुले दिएर बाहिरबाट हालेर होइन, उसभित्रबाट प्रकट हुन्छ। ज्ञान भित्रबाट प्रकट हुन्छ। त्यसकारण ज्ञानको कुनै सीमा छैन। ज्ञानमा कहिल्यै पूर्ण विराम लागेन। जसले जति जान्यो अझै जान्न त्यति नै बाँकी रह्यो। कहिल्यै जानेर जान्न सकिँदैन, नसकिने ज्ञान, अथाह ज्ञान। मानिसको ज्ञानको कुनै सीमा छैन। त्यसको लागि आफूलाई शान्त राख्ने अभ्यास चाहिँ गर्नुपर्छ। त्यही भएर ध्यान गर्नुहोस् भनेको। ध्यान भनेको के हो? आफ्नो मनलाई शान्त राख्ने, एकैछिन मौन हुने। सम्पूर्ण प्रश्नका उत्तरहरू मौनबाट प्रकट हुन्छ। कृष्ण भनेको के हो? हिजो भर्खरै हामीले कृष्ण जन्माष्टमी मनाएका छौँ। धेरै दिन भएको छैन, ताजा ताजा कृष्ण जन्माष्टमी मनाएका छौँ। कृष्णको स्वरूप हेर्नुहोस्, निलो स्वरूप छ भगवानको। काले कृष्ण भनिन्छ नि, कालो रूप छ। यसको अर्थ हो अन्तर आकाश। हाम्रो अन्तर आकाश भरिएको छ यत्तिकै कुराले।
हाम्रो आकाशमा बादलै बादल छ, हुरी नै हुरी चल्या छ। जब भित्रका बादलहरू हट्न थाल्छन्, यानि कि मनमा चल्ने उथल पुथल विचारहरू शान्त हुँदै जान्छन्, जब विचारका बादलहरू हट्छन् भित्रको आकाश खुल्छ। शान्त आकाश, नीलवर्ण, ज्ञान त्यहाँबाट प्रकट हुन्छ। गीता ज्ञान प्रकट हुन्छ शान्तिबाट। कृष्ण त्यो शान्ति क्षेत्र हो, त्यहीँबाट सबै उदय, ज्ञानको उदय हुन्छ। अथवा जहाँ जोडे पनि प्रसङ्गहरू यताउता कता जोड्न सकिएला, कुनै प्रसङ्ग रामसँग, कृष्णसँग, बुद्धसँग कतै जोडिएलान्, तर ती प्रसङ्गतिर तपाईँ नजानुहोस्। केमा चाहिँ जानुहोस् भने नि, ज्ञान प्राप्तिको लागि मनलाई चलाउने होइन, मनलाई विश्राममा चाहिँ पठाउनु पर्दो रहेछ, मनलाई शान्त बनाउनु पर्दो रहेछ। ध्यानको अभ्यासद्वारा मन शान्त हुन सक्छ र शान्त मनमा ज्ञानको उदय हुन्छ। यसको अर्थ बाहिरबाट नपढ्नु, पुस्तकहरू नपढ्नु, बाहिरबाट ज्ञान नलिनु भने होइन। बाहिरबाट पनि खुब खुब किताबहरू पढ्नुहोला, राम्रो छ। तर बाहिर किताब पढ्नुभयो भने तपाईँलाई त्यति मात्रै ज्ञान हुन्छ जति किताब पढ्नु भएको छ। त्योभन्दा बढी ज्ञान लिनको लागि त त्यो किताबमा भएका कुराहरूमाथि तपाईँले चिन्तन सुरु गर्नुपर्छ र चिन्तनको लागि तपाईँको मन शान्त हुन अनिवार्य छ। बिना चिन्तन, बिना मन्थन नयाँ ज्ञानको उदय हुँदैन। त्यसको लागि बाहिरको प्रभावबाट आफू मुक्त हुनुपर्छ, अनि मात्रै चिन्तन सजिलो हुन्छ। त्यसको लागि ध्यानको अरू उपाय छैन। ध्यानद्वारा नै ज्ञानको उदय हुन्छ। त्यसै गरी यहाँले भन्नुभयो आनन्द आफूभित्र छ। आनन्द आफूभित्र छ, ठिक हो, तर त्यो आनन्दलाई निकाल्ने साधन भनेको शान्ति नै हो। जसरी ज्ञानलाई उत्पत्ति गराउने साधन शान्ति रहेछ, मनको शान्ति, त्यसै गरी आनन्द निकाल्ने पनि शान्ति नै हो। दुई प्रकारको आनन्द हामीले अनुभव गरेका छौँ। एउटा उत्तेजनाबाट आउने आनन्द। अब उत्तेजनाबाट आउने आनन्द चाहिँ क्षणिक हुन्छ। उत्तेजना लामो समय रहँदैन। उत्तेजित रहन्जेल त आनन्द आएको जस्तो हो, उत्तेजना गयो, आनन्द पनि गयो। तर शान्तिबाट प्राप्त हुने आनन्द स्थायी हुन्छ। एक पटक आनन्द आयो जाँदैन, त्यो टिकाउ हुन्छ, रहिरहन्छ। अब उत्तेजनाबाट आउने आनन्द बाह्य आनन्दहरू, त्यसै गरी किताबबाट आउने ज्ञान बाह्य ज्ञानहरू। बाह्य ज्ञानमा तपाईँलाई चित्त बुझ्न पनि सक्छ, नबुझ्न पनि सक्छ। बाहिरबाट आउने आनन्दले तपाईँलाई छुन पनि सक्छ, नछुन पनि सक्छ। एकछिन आयो एकछिन गयो, त्यस्तै हो। तर शान्तिबाट भित्रबाट आउने आनन्द, भित्रबाट आउने ज्ञान प्रमाणिक हुन्छ, स्थायी हुन्छ, तपाईँलाई चित्त बुझ्छ। बाहिरबाट कसैले ज्ञान दियो, चित्त बुझ्न नि सक्छ, नबुझ्न नि सक्छ, भन्न सकिँदैन। त्यसकारण बाहिर मात्रै आनन्द नखोज्ने, बाहिर मात्रै किताबमा मात्रै ज्ञान नखोज्ने। ठिक छ, किताबको ज्ञान पनि सहायक हुन सक्छ, बाहिरको आनन्द पनि सहायक हुन सक्छ, तर समय जति मिल्छ, दिनमा आधा घन्टा, एक घन्टा, डेढ घन्टा जति समय मिल्छ, एकैछिन मौनको अभ्यास गर्ने, शान्त हुने अभ्यास गर्ने। यहाँबाट चाहिँ वास्तविक आनन्द, वास्तविक ज्ञान प्रकट हुन सक्छ। धन्यवाद।